नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। निर्वाचन आयोगले 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र चुनाव चिन्ह प्रदान गर्दैछ। निर्वाचन कार्यतालिका अनुसार गत बुधबार परेको उम्मेदवारी मनोनयनको आज अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशनपछि आज चुनाव चिन्ह समेत प्रदान गरिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा निर्वाचित हुने 6627 पदका लागि स्वतन्त्र सहित 38,048 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एक महानगर, 3 उपमहानगर, 73 नगर, 59 गाउँपालिका र 1271 वडामा 6627 जनप्रतिनिधि निर्वाचित हुने निर्वाचन आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा 26,64,550 मतदाता छन्। स्थानीय तह तेस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा राजनैतिक दलको घर दैलो अभियान तीव्र बनेको छ। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनमा आफ्नो पक्षमा चुनावी वातावरण बनाउन नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, संघीय समाजवादी फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी लगायत दल अहिले चुनावी प्रचार प्रसारमा होमिएका छन्। प्रदेश नम्बर 2 अन्तर्गतका 8वटा जिल्लामा दलहरूको चुनावी प्रचार तीव्र बनेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। गत भाद्र 21 गते मनोनयन दर्ता भएसँगै उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका हुन्। उनीहरूले मतदातालाई प्रभाव पार्न भोज भतेरको समेत आयोजना गरेको हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। कतिपय उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत टी सर्ट, टोपी प्रयोग गरी प्रचार प्रसारलाई तीव्र बनाएका छन्। प्रदेश नम्बर 2 अन्तर्गत पर्ने एकमात्र वीरगञ्ज महानगरपालिकाका उम्मेद्वारले पनि चुनावी प्रचार प्रसार तीव्र बनाएका छन्। मतदाताको घर दैलोमा पुगेर भोट माग्न उम्मेद्वारहरू जुटेको हाम्रा सहकर्मीले जनाएका छन्। असोज 2 गते प्रदेश नम्बर 2 अन्तर्गतका 136वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। नेपाली कंग्रेसका संस्थापक नेता एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 104औं जन्म जयन्ती नेपाली कंग्रेस र उसका भ्रातृ संगठनले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। नेपालको राजनैतिक विकासक्रममा आदर्श राजनैतिज्ञका रूपमा स्थापित कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानीय राणा शासन विरुद्ध कोइरालाले कठोर संघर्ष गर्नुभएको थियो। लामो समयसम्म नेपाली कंग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व गर्नुभएको थियो। कोइराला सफल राजनीतिज्ञका साथै सफल साहित्यकार समेत हुनुहुन्थ्यो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक मानिने कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। कोइरालाका दोषी चस्मा, तीन घुम्ती, सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, हिटलर र यहुदी लगायतका कृति चर्चामा छन्। बीपीको 2039 साल साउन 6 गते निधन भएको थियो। यसैबीच बीपी जयन्तीको अवसरमा कंग्रेस र पार्टी निकट भ्रातृ संगठनले स्वदेश तथा विदेशमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। ललितपुरको सानेपा स्थित कंग्रेसको केन्द्रीय कार्यालय, काठमाडौँको सुन्दरीजल स्थित बीपी संग्रहालयमा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। मोरङको लेटाङ नगरपालिका 3 स्थित चिसाङ खोलामा ढुङ्गा र बालुवाको अवैध सङ्कलन गरी ओसार्न प्रयोग गरिएका 6वटा ट्र्याक्टर र एउटा जेसीबी गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। सो क्षेत्रमा अवैध उत्खनन कार्य नरोकिएको गुनासो बढेपछि जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले हिजो साँझ ती साधन नियन्त्रणमा लिएको हो। यसैगरी केराबारी स्थित खदम खोलाबाट पनि ढुङ्गा बालुवा ओसार्न प्रयोग गरिएका केही साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सरकारले भदौ मसान्तसम्म खोला क्षेत्रमा उत्खनन गर्न प्रतिबन्ध लगाए पनि विभिन्न स्थानमा ढुङ्गा बालुवा झिकेर निकासी गर्ने क्रम नरोकिएपछि प्रशासनले निगरानी बढाएको जनाएको छ। विभिन्न मुद्दामा अदालतबाट कैद र जरिवाना तोकिएपछि भागेर सम्पर्कविहीन बनेकाहरूको खोजी गर्ने क्रममा प्रहरीले मोरङ र सुनसरीबाट 42 जना अभियुक्तलाई पक्राउ गरेको छ। जिल्ला अदालत सुनसरी र मोरङबाट सजाय तोकिएका अंश मुद्दा, जालसाजी, चोरी, सवारी ज्यान, गाली बेइज्जती, लुट र कुटपिट घटनाका अभियुक्तहरूलाई हिजो साँझ पक्राउ गरिएको प्रहरीले जनाएको छ। फरार अभियुक्तहरूको खोजी गर्न परिचालित विशेष टोलीले सातायता पूर्वका विभिन्न जिल्लाबाट 100 जना भन्दा बढीलाई पक्राउ गरेको 1 नम्बर प्रदेश प्रहरी कार्यालयले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।